है, आज हाम्रो विजय भएको छ है। अनि अब हामी भागा, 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 भागा। सबैजनाले हामी ताली मार्नेछौँ। हामी यसपालि हामी बनाउनेछौँ है। हालेलुया। ओ महिमा, ओ प्रशंसा हामी।
लागि दिन्छौँ प्रभु। तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभु। तपाईँ साँच्चै नै हाम्रो जीवनमा प्रभु तपाईँ परमेश्वर आउनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ स्तुति प्रशंसाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ ईश्वरी प्रभु। आज साँच्चै नै तपाईँ हाम्रो मेरो येशू, तपाईँ मेरो येशू, आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले आराधना, आराधना, आराधना। येशू, हामी तपाईँलाई धन्यवाद। मेरो ओठहरू म बन्द गर्नेछैन। म मेरो हृदयमा तपाईँको धार्मिकता लुकाउँदिनँ। तपाईँको विश्वस्तता घोषणा गर्नेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। सुरक्षित छु यो प्रेममा रहनेछु। सुरक्षित छु यो प्रेममा। हालेलुया।
मृत्युले छुटकारा दिनलाई पैसा लिँदैन। धर्म र कर्मले मान्छेलाई मुक्ति दिँदैन। मृत्युले छुटकारा दिनलाई पैसा लिँदैन। विश्वास गर येशूमा, स्वर्ग निश्चित छ। येशूको बलिदानमा जीवनको जित छ। येशूको बलिदानमा जीवनको जित छ। खोला झैँ बगिजाने जीवन कहिले सुकिजान्छ। बादल झैँ उडिजाने जीवन कहिले लुकिजान्छ। खोला झैँ बगिजाने जीवन कहिले सुकिजान्छ। बादल झैँ उडिजाने जीवन कहिले लुकिजान्छ। काम र नामले मान्छेलाई मुक्ति दिँदैन। मृत्युले छुटकारा दिनलाई पैसा लिँदैन। विश्वास गर येशूमा, स्वर्ग निश्चित छ। येशूको बलिदानमा जीवनको जित छ। येशूको बलिदानमा जीवनको जित छ। Thank you. Right.
वचन प्रार्थना गरिसकेका छौँ। मलाई थाहा छैन यो समय सायद पास्टर बाउले लिनुहुन्छ कि सूचना, के भन्छ, सूचनाको, अथवा म सिधै यो भार हाम्रो एसिस्टेन्ट पास्टरलाई दिन चाहन्छु। पास्टर बाउ, यो समय तपाईँ लिन चाहनुहुन्छ कि वचनमा जाउँ हामी?
वचनमा जाउँ न हामी। म अलिक ज्वरो आएर चाहिँ आज चर्चमा जानु सकेन, म घरमै छु।
हुन्छ, हवस्।
डम्बर रेडी छ।
हुन्छ, हवस्। हुन्छ, हामी ताली मारेर हाम्रो, अनि सबैजनालाई जय मसीह।
सबैजनालाई जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। यता राखौँ होला, यता। उता चाहिँ छैन होला। हेलो। हुन्छ, म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु है। अनि विशेष गरी हाम्रो पास्टर बाबु अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि उहाँ आउनु सक्नु भएन। अनि त्यसले गर्दाखेरि आज उहाँको सिटमा आज म खडा भएको छु। अनि तपाईँलाई धेरै धन्यवाद दिन्छु। अनि तपाईँहरूले मेरो लागि प्रार्थना गरिरहनु भएको छ, अझसम्म मलाई आशा छ तपाईँहरूले गरिरहनुहुन्छ। अनि विशेष गरी तपाईँहरूको माझमा छोटो वचन लिएर आएको छु है। भजन सङ्ग्रह निकाल्नुहोस्, भजन सङ्ग्रह 102 को 15।
र विशेष गरी यहाँनिर म तपाईँलाई धेरै धन्यवाद दिन्छु। जतिजना मण्डलीमा कन्टिन्यू आइरहनु भएको छ अनि जतिजना मण्डलीमा आएर अनि आउनु नभएकोले जुममा धेरै टाढाबाट हाम्रो रिजिना कि भाइ बहिनीहरू अनि रिजिना भाइ बहिनीहरू अनि उनीहरू कन्टिन्यू हुनुहुन्छ अनि हामी प्रत्येक हाम्रो साथमा छौँ है। अनि परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि हामी विशेष गरी वचनमा जानेछौँ, छिटो छिटो बोल्नेछु म। तपाईँहरूले बुझ्नुहुन्न होला नि, म छिटो बोल्छु, जिब्रो छिटो पड्किन्छ कि के भएर। बान्या बोलेर म चाहिँ त्यस्तै थिएँ क्या, उस्तै उस्तै भेला भएर गफ गर्थ्यौँ। हाम्रा दिदी हुनुहुन्थ्यो घरमा, के भन्छ नि ताता पुतु, अनि म चाहिँ छिटो बोल्छु है। त्यसले गर्दाखेरि त्यति मेरो जिब्रो चाहिँ पड्किँदैन क्या, मकै पड्केको जस्तो चाहिँ भनौँ। अनि यहाँनिर चाहिँ विशेष गरी भजन सङ्ग्रह 102 को 15 म पढ्नेछु। अनि जातिहरू परमप्रभुको नाउँले है भयभीत हुनेछन् र पृथ्वीका सबै राजाहरू उहाँको महिमाको आदर गर्नेछन्। हालेलुया। आज म यस विषय लिएर म तपाईँको माझमा बोल्नु जाँदैछु। अनि आदरको विषय लिएर, अनि आदर भन्ने चाहिँ हामीले अनि कसले अनि कसलाई गर्नुपर्ने भन्ने म तपाईँहरूसँग छलफल गर्नेछु। तपाईँलाई धेरै धन्यवाद दिन्छु। अनि ठुलो हामी आफूभन्दा ठुलो मान्छेलाई आदर गर्नेछौँ है, आफूभन्दा सानोलाई माया गर्नेछौँ। अनि बाइबलले हामीलाई त्यही सिकाउँछ है, ठुलोलाई आदर अनि सानोलाई माया गर्ने सिकाउँदो रहेछ अनि बाइबलले चाहिँ। अनि हामी चाहिँ विशेष गरी के अरे यो मण्डलीमा चाहिँ निरन्तर भेला हुन्छौँ है, निरन्तर आउँछौँ, आफ्नो निन्द्रा बिस्काएर कति त बिहान रातभरि काम गरेर आएको सुतेको हुन्छ अनि बिहान उठेर आउँछौँ। अनि त्यसको कि त्यो अब हामीले चाहिँ एउटा सोच्छौँ मण्डलीमा जान्छ अनि वचन बोल्नेले बोल्छ, भेटी चढाउने अनि चढायो, गीत गायो, हामी लगातार घर जान्छौँ भन्ने हामी सोच धारणा हुन्छ। तर हाम्रो धारणा सोच चाहिँ हामी परमेश्वरसँग मिल्दैन है। परमेश्वरले चाहिँ हामीलाई उहाँको, अब म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले चाहिँ हामीलाई चाहिँ मण्डलीमा ल्याउनु कारण चाहिँ यो हो कि परमेश्वरले चाहिँ मण्डलीद्वारा सबै कुरा चलाउनुहुन्छ है, मण्डलीद्वारा। अनि पहिले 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 चाहिँ अगमवक्ताद्वारा परमेश्वरले बोल्नुहुन्थ्यो अनि चलाउनुहुन्थ्यो, अगमवक्ताद्वारा चाहिँ अनि यो संसारमा काम हुन्थ्यो। त्यतिखेर चाहिँ भयो मोशा भयो, हारून भयो है, अरू धेरै व्यक्तिहरू छ, उनीहरू एलिया भयो, उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ दर्शनद्वारा नै सामुन्ने उनीहरू चाहिँ गफ भएर उनीहरू चाहिँ त्यतिखेर त्यसरी चलाइन्थ्यो, परमेश्वरको राज्यलाई त्यसरी चलाइन्थ्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ परमेश्वर चाहनुहुन्छ मण्डलीद्वारा चलाउन चाहनुहुन्छ है। अनि मण्डलीद्वारा चलाउनु चाहनुहुन्छ, तर चलाउने व्यक्ति चाहिँ आज हामीद्वारा हो। हालेलुया। आज हामीद्वारा चाहिँ परमेश्वरले चाहिँ उहाँको विस्तारलाई अगाडि बढाउन चाहनुहुन्छ अनि उहाँको कामलाई अगाडि बढाउन चाहनुहुन्छ, उहाँको इच्छालाई हामीद्वारा चाहिँ उनीहरूले चाहिँ पुरा गर्न चाहनुहुन्छ है त। अनि पहिले बितेको समय पुरानो नियममा हेऱ्यौँ भने चाहिँ त्यतिखेरको समयमा चाहिँ धेरै व्यक्तिहरूसँग परमेश्वर बोल्नुभयो अनि 40 जना भन्दा धेरै व्यक्तिहरूसँग बोलेर चाहिँ बाइबल लेखिएको छ। अनि त्यतिखेर चाहिँ आजको दिनमा चाहिँ कसरी चाहिँ परमेश्वर हाम्रो माझमा, हाम्रो मण्डलीमा चाहिँ कसरी बोल्दो रहेछ भन्ने विषय लिएर अनि आदरको विषय लिएर म तपाईँसँग बोल्न जाँदैछु र ध्यानसँगले सुनिदिनुहुन्छ है तपाईँहरूले, मलाई विश्वास छ। अनि विशेष गरी के हो भने नि, हामी मण्डलीमा आउँछौँ है, मण्डलीमा आएर हामी यहाँ त्यसै फोकटमा बसेर 1.5 घन्टा भनौँ न, 10:30देखि 12 बजीसम्म 1.5 घन्टा हुँदो रहेछ। हामी बसेर हामी त्यतिकै हामी घर जान्छौँ। अनि केही कुरा हामी सिकेर गयो भने चाहिँ अझै असल हुन्छ है, अझै असल हुन्छ। यहाँनिर चाहिँ के लेखेको छ भने मैले चाहिँ यो आदर है, यहाँनिर चाहिँ भनेको छ कि जाति जातिहरूको है, यहाँ जातिहरूको परमप्रभुको नाउँले है भयभीत हुनेछन् र पृथ्वीका सबै राजाहरूले उहाँको महिमाको आदर गर्नेछन् भनेको छ। अनि पृथ्वीमा भएका सम्पूर्ण जातिहरूले, सम्पूर्ण मानिसहरूले परमेश्वरको महिमाको आदर गर्नेछन्। अनि हामी चाहिँ किन यहाँ आएको भन्दाखेरि परमेश्वर हामी प्रत्येक तपाईँहरू व्यक्तिहरू तपाईँ निरन्तर सेवामा आउनुभएको छ, त्यो पास्टर अनि साथै हाम्रो परमेश्वरको महिमाको आदरको निम्ति आदर गरेर आउनुभएको है हामी चाहिँ। अनि आदर, परमेश्वरको आदर नराख्ने अनि परमेश्वरको डर नराख्ने अनि पास्टरको डर नराख्ने, भय नराख्ने मान्छेहरू चाहिँ त्यति आउँदैन है, त्यति आउँदैन। उनीहरू जुममा पनि बस्दैन अनि मण्डलीमा पनि आउँदैन। अनि त्यो गर्दाखेरि चाहिँ पास्टरलाई अलिक अप्ठ्यारो हुन्छ। किन अप्ठ्यारो हुन्छ भन्दाखेरि उनीहरूलाई केही पर्दाखेरि सहयोग गर्नु है, सहयोग गर्नलाई अप्ठ्यारो हुन्छ है। अनि त्यसले गर्दाखेरि हामी निरन्तर मण्डलीमा आयो भने चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ अनि पास्टरले पनि हामीलाई सहायता गर्नुहुन्छ, पास्टरलाई बोल्नुको लागि सजिलो हुन्छ है। अनि त्यसले गर्दाखेरि म तपाईँलाई यो बाइबलमा म पढ्दैछु, पहिलो थेसलोनिकी 5:12 ले भन्दछ, तर भाइ हो, हामीलाई तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका है सम्झनामा माझमा, होइन, माझमा परिश्रम गर्नेहरू जो परमप्रभुमा अगुवाहरू हुन् र तिनीहरूलाई चेतावनी दिन र किनकि तिनका आदर गर भनेको छ यहाँ, तिनका आदर गर भनेको छ यहाँनिर चाहिँ। अनि यहाँ तल लेखिएको छ, र तिमीहरूको कामको खातिर है तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर र तिमीहरू आपसमा मिलमिलापमा बस। हालेलुया। अब यहाँनिर चाहिँ मिलमिलापमा बस अनि आदर गर भनेको छ। अनि तपाईँहरू हामी सबै यहाँ परमेश्वरको महिमाको आदर अनि साथै पास्टरको आदर गरिरहेको छ है। अनि म चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ यहाँ आएर चाहिँ हामी बस्छौँ अनि गर्छौँ, जे कामहरू गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्छौँ, परमेश्वरलाई हामीले आदर गरेको छौँ। अनि आदर गरेको कारणले हामी यहाँ भेला भएर बसेको छौँ। अनि परमेश्वरले चाहिँ आज हाम्रो एक एकको जीवनद्वारा चाहिँ परमेश्वरले चाहिँ उहाँले चाहिँ अनि काम गर्नु चाहनुहुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले हामीले दिनुभएको आशिष अनि अनुग्रह हामीद्वारा चाहिँ परमेश्वरले चाहिँ चलाउन चाहनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आदर कसले गर्नुपर्दछ भन्दाखेरि चाहिँ है परमेश्वरमा एक अर्कामा अनि पास्टरलाई अनि पास्टर बुबा आमालाई हामीले के सोच्छौँ भने हामीले चाहिँ आज एक दिनको लागि चर्च भनेर सोच्छौँ अरे, हामीले एक दिनको लागि चर्च भनेर सोच्छौँ, तर पास्टर बाउले चाहिँ हाम्रो जीवनको लागि अनन्त जीवनसम्मको लागि उहाँले सोच्नुहुन्छ है। त्यसले गर्दाखेरि हामीले परमेश्वरको दासहरूलाई आदर गर्नुपर्छ। अनि त्यति मात्रै नभएर हामीले चाहिँ परमेश्वरको दासलाई मात्रै नभएर हामीले आफ्नो घर परिवारमा पनि जो अगुवा छ, जो आफूभन्दा श्रेष्ठ हुन्छ बाउ आमा, अनि बाउ आमालाई आदर गर्नुपर्छ। आदर भनेको के? बाउ आमाले बिहानै उठेर खुट्टा ढोक्ने अनि तातो पानी लगेर दिने, चिया लगेर दिने मात्रै आदर हुँदैन है। आदर भनेको चाहिँ बाउ आमाले जे कुरा कामहरू घरको कामहरू अराउँछ अनि गर्नु लाउँछ अनि त्यो गर्ने चाहिँ आदर हो। जसले बाउ आमाको कुरा सुन्दैन नि, जसले बाउ आमाको कुरा सुन्दैन त्यो मान्छे कस्तो हुन्छ तपाईँलाई थाहै छ त नि। बाइबलमा हामीले निरन्तर हामीले भेट्छौँ, पढ्छौँ है। कान्छा बाउ के अरे दाजुभाइ मध्येमा कान्छा छोराले चाहिँ बाउको सम्पत्ति अंश भनौँ न, अंश लिएर गएर अर्को ठाउँमा गएर उसले खायो। अनि खाँदाखेरि उसले के भयो, खाइरहेको बेलामा कति पहिले त होटलमा बस्यो है, मिठो मिठो खायो अनि साथीभाइहरूसँग रमाइलो गर्यो, पैसा उडायो त्यो मान्छेले, अनि आफ्नो अंश बन्ड लिएर गएर अनि सबै सकेपछि के भयो, साथीभाइले पनि बाई गरिदिन्छ है त, साथीभाइले पनि छोडिदिन्छ, किनकि गोजीमा छ भने त सबैले माया गर्छ नि संसारमा चाहिँ, अनि गोजीमा छ सबैले माया गर्छ। अनि त्यो छोडेपछि उसले लास्टमा गएर सुँगुरको चारो खानु पर्यो है। अनि त्यसरी परमेश्वरको आदर नगर्ने, बाउको आदर नगर्ने, बाउले भनेको कुरा नमान्ने मान्छेहरूले चाहिँ त्यसरी लास्टमा गएर सुँगुरको चारो खाइरहेको हुन्छ है। अनि त्यतिखेर बाइबलले के भन्छ, त्यतिखेर चेत खुल्यो भनेको हुन्छ। अनि उसले त्यतिखेर चेत खुल्यो सम्झिरहेको हुन्छ, मेरो बाउको घरमा धेरै काम गर्ने मानिसहरू छ अनि उनीहरूले धेरै मिठो मिठो खानेकुराहरू खाइरहेको छ भनेर उसले सोचिरहेको हुन्छ। अनि त्यतिखेर चेत खुलेर होसमा आउँदा त सुँगुरको चारोमा पो भाँडामा पो हुन्छ त्यो मान्छे है, त्यस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पास्टर बाउको अनि आमा बाउको कुरा मान्नुपर्छ, सुन्नुपर्छ है, आदर गर्नु। आदर भनेको त्यो कि हामीले चाहिँ आदर भनेको चाहिँ के अरे पास्टर बाउलाई जहाँ भेट्यो त्यहीँ जय मसीह गऱ्यो भने, अनि जहाँ जे गरिरहेको त्यहाँ मात्रै जय मसीह, मुखले चाहिँ राम्रो बोल्ने अनि भित्रभित्र छुरा हान्ने चाहिँ हुँदैन, त्यो चाहिँ आदर हुँदैन। किनकि आदर भनेको चाहिँ मुखले पनि, हातले पनि, कामले पनि सहयोग हुन्छ आदर भनेको है। म यहाँ तल म पढ्दै जानेछु। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरले चाहिँ किन मण्डलीमा ल्याउनुहुन्छ भने चाहिँ परमेश्वरले आज हाम्रो जीवनद्वारा चाहिँ उहाँको कामलाई अगाडि बढाउन, उहाँको कामलाई विस्तार गर्न अनि जतिजना मानिसहरू छ संसारमा घुमिरहेका, दुःख पाइरहेका, अनि जतिजना छ के अरे परमेश्वरदेखि टाढा भएका उनीहरूलाई परमेश्वरको चरणमा ल्याउने हाम्रो काम हो, कर्तव्य हो। अनि त्यसले गर्दाखेरि हामी परमेश्वरको आदर गर्ने अनि पास्टरको आदर गर्ने है। अनि म यहाँ तल पढ्दैछु, प्रस्थान 17को 8मा यहाँ के भन्छ, यहाँनिर भन्छ कि यहाँनिर चाहिँ तब अमालेकीहरू आएर रपिदियामा इजरायलहरूमाथि आक्रमण गरे भनेको चाहिँ यहाँ त्यतिखेर। अनि मोशाले तल 9ले भन्दछन्, अनि मोशाले के अरे यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुन है, चुन अनि अमेरिकीहरूसित युद्ध गर्न जाऊ भनेको चाहिँ। अनि यहोशूलाई चाहिँ भनेको छ कि उनीहरूसँग चाहिँ मान्छे तैँले चुन है, मान्छे चुन, के अरे अमेरिकीहरू चाहिँ उनीहरूले चाहिँ धेरै मानिसहरू थियो। अनि मोसाको के अरे इजरायलीहरूलाई चाहिँ धेरै सतावट गर्थे उनीहरूले चाहिँ। अनि यहाँ तल के भन्दछ भनेखेरि, अनि त्यतिखेर म बाइबलमा भन्दछ कि यहाँ कि त्यो हातमा लिएर यहाँ 9ले भन्दछ, अनि मोसाले यहोशूलाई भने र हाम्रो निम्ति मानिसहरू चुने र अमालेकीहरूसित युद्ध गर्न जाऊ र भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु भनेको छ है त। यहाँनिर चाहिँ उसको चेलालाई भनेको चाहिँ यो अब तैँले मस्तान मस्तान के अरे जवान केटाहरू चाहिँ लिएर गएर चाहिँ अमालेकीहरूसँग लडाइँ गर्नुको लागि तयार भएर बस। अनि म परमेश्वरको लौरो है, यहाँ लौरो भनेको छ, यो लौरो भनेको चाहिँ एकदम महत्त्वपूर्ण हो। किन लौरो भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ थाहा छ? हाम्रो दिमागको चेतनालाई चाहिँ खुलाउनुको लागि लौरो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ अरे। अनि बाइबलमा चाहिँ लौरोलाई चाहिँ के भनेको छ, के अरे लौरोद्वारा चाहिँ मोसाले चाहिँ अनि त्यहाँनिर सर्प निकालेको छ। अनि त्यो फारो राजासँग लडाइँ गर्दा, फारो राजासँग त्यहाँ विपत्तिमा हामीले प्रस्थानको किताबमा पढ्यो भने विपत्तिको विषयमा छ, 10वटा विपत्ति त्यहाँनिर चाहिँ अनि लौरो भुइँमा पस्दा त्यहाँबाट भुसुनाहरू निस्क्यो, अनि रगत बगेको छ निल नदी के भन्ने। अनि त्यहाँनिर चाहिँ त्यस्तो धेरै कुराहरू आएको छ। यहाँ लौरो भनेको चाहिँ एक अर्कालाई सहायता गर्ने। आज म के अरे खाडालमा, ठुलो खाडालमा परिरहेको छ, अनि त्यो के अरे माथिबाट हात भेटेन भने के गर्छौँ, अनि एउटा लामो लौरो लिएर त्यसलाई लौरोलाई तानेर उद्धार गर्छौँ है। लौरोले धेरै काम गर्छ। अनि हामीलाई छडी हान्ने है, लौरोले बाबुआमाले छोराछोरीलाई छडी हान्ने काम पनि गर्छ। त्यो छडी हान्ने त्यसै मात्रै होइन, त्यसले चेतावनी खुल्छ है हामीले। अनि त्यसले गर्दाखेरि अनि यहाँनिर चाहिँ लौरो लिएर चाहिँ जब मोसा अनि डाँडाको टाकुरामा गएर उसले चाहिँ हात माथि उचालेको थियो, त्यतिखेर चाहिँ तलबाट उसको के अरे अमालेकीहरू हार्दै हार्दै जान्थ्यो, इजरायलीहरूले जित्दै जित्दै जान्थ्यो। अनि जब यहाँ तल हामी पढ्दै जानेछौँ, अनि तब है यहाँनिर भन्छ, तब डाँडाको टाकुरामा खडा हुन्छु है, यहाँ 10ले भन्छ, तब मोसाले तिनलाई भने बमोजिम युसुफले गरे र अमालेकीहरू विरुद्धमा लडाइँ लड्न लागे र मोसा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गएर डाँडामा गए है, यहाँनिर डाँडामा गए भनेछ। अनि हुर र हारून चाहिँ मोसाको साथमा है, अनि युसुफ चाहिँ लडाइँ गर्नु गएछ, हुर र हारून चाहिँ उनीहरू चाहिँ मोसासँग सहयोग गर्नु जाँदै थियो है त उनीहरू चाहिँ। अनि जब मोसाले हुर र हारून बसिरहेको थियो वरतिर परतिर, अनि जब मोसाले चाहिँ हात उचालिरहँदाखेरि चाहिँ तल अमालेकीहरूलाई चाहिँ के अरे इजरायलीहरूले जित्दै लगिरहेको थियो, अमालेकीहरू चाहिँ तल तल हार्दै जाँदै थियो। अनि जब मोसाको हात चाहिँ तल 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 झर्छ नि, डाउन हुन्छ नि, तल तल आउँदाखेरि फेरि अमालेकीहरूले जित्दै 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 आउँथ्यो यतातिर है, इजरायलीहरूलाई जित्दै जित्दै आउँदथ्यो। अनि त्यतिखेर चाहिँ हुर र हारूनले यसो विचार गर्यो है, त्यतिखेर मोसाको हात उचाल्दाखेरि चाहिँ यता इजरायलीहरूले जित्छ, अनि डाउन हुँदाखेरि चाहिँ उता अमालेकीहरूले जित्छ भनेर उसले त्यो हुर र हारूनले उनीहरूले सोचे। सोचेर चाहिँ उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि एउटा तल पढ्यो भने ढुङ्गा ल्याएर, एउटा ढुङ्गा है ल्याएर राखिदिएको छ, अनि त्यहाँ बस्नु लागेको छ मोसालाई। अनि हुर र हारून दुईपट्टिको हात उचालेर चाहिँ के गरेको छ, उनीहरूले घाम अस्ताएसम्म उनीहरूले चाहिँ दुईपट्टिको हात उचालेको उचालेको दुई भाइले है। अनि त्यो भन्नुको अर्थ चाहिँ यो हो कि आज मोसा चाहिँ हाम्रो परमेश्वर पास्टर बाबु हुनुहुन्छ। हालेलुया। अनि हुर र हारून चाहिँ हामी सबै हुन्। आमेन। आज हामीले चाहिँ के गर्नुपर्दछ भने चाहिँ हामीले चाहिँ पास्टर बाबुको हात जहिले उचाल्नुपर्छ, किनकि पास्टर बाबु अब कोहीलाई बिरामी हुन्छ, कोहीलाई भ्याउँदैन, अनि त्यतिखेर हामीले चाहिँ पास्टर बाबुलाई सहायता गर्ने व्यक्ति हौँ। हालेलुया। अनि त्यसले गर्दा उनीहरूले पनि त्यो समयमा चाहिँ मोसाको हातले उचालिरहन्थ्यो, अनि हुर र हारूनले चाहिँ अनि त्यतिखेर उचालिरहँदाखेरि उनीहरूले जितेको छ। अनि त्यतिखेर उनीहरूले जितेर चाहिँ यहाँनिर के भनेको छ तल हेरौँ, 11ले, मोसाले आफ्नो हात माथि उचालिराख्दा है इजरायलीहरूको विजयी हुन्थे, तर तिनले हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे भनेर चाहिँ यहाँनिर 11ले चाहिँ, 17को 11ले उनीहरूले चाहिँ जित्दै ल्याउँदथ्यो। अनि हामी हाम्रो मण्डलीले जित्नको लागि चाहिँ के गर्नुपर्दछ भन्दाखेरि हामीले पास्टर बाबुहरूलाई सहयोग गर्नुपर्दछ।
अनि सहयोग भनेकोले हामीले चाहिँ कस्तो खालको सहयोग भन्दा चाहिँ भन्छु, सहयोग भनेको धेरै प्रकारको हुन्छ है। सहयोग भनेको हामीले हात फैलाएर पनि हुन्छ है, हात फैलाएर। अनि अब मण्डलीमा त भनौँ जहिले मै ढिलो हुन्छ, जहिले म त कहिले पनि छिटो आएको छुइनँ। छिटो भनेको अस्ति पास्टर बाबु उता जाँदा मात्रै होला छिटो आउने न, म जहिले जहिले के अरे सुरुको प्रार्थना गरिसक्दा मात्रै अगाडि आइपुग्छ, पछाडि लास्टमा त। अनि त्यस्तोलाई के सहयोग गर्नु भन्नु है। तर त्यस्तो होइन नि है, मैले त्यो चाहिँ त्यस्तो होइन, मैले चाहिँ त्यस्तो गर्नु सकेको छैन पास्टर बाबुलाई सहयोग। किनकि पास्टर बाबुलाई सहयोग गर्ने मान्छे त कस्तो हुन्छ भने बिहानै पास्टर बाबुको साटोमा भ्यान बुझाउने, मान्छे बटुलेर चर्चमा ल्याउने, अनि चर्च सरसफाइ गर्ने, चेयर मिलाउने, अनि त्यसले चाहिँ पास्टर बाबुलाई सहयोग भन्छ। अनि त्यति मात्रै नभएर हामीले दशांश भेटी जति चढाउँछ त्यो दशांश भेटीद्वारा चाहिँ पास्टर बाबुलाई सहयोग गर्ने, चर्चलाई सहयोग। पुरानो नियममा हेऱ्यौँ भने त, पुरानो नियममा हेऱ्यौँ भने पुजारीले के गर्थे भने अरू मानिसहरूले, रोगी बिरामीहरूले जति पशु प्राणीहरू, अन्न बालीहरू, फुलफलहरू लिएर जान्थे, अनि त्यो पुजारीले आफूले बाँडेर खान्थे। त्यतिखेर चाहिँ त्यो समयमा चाहिँ उनीहरूले त्यसरी त्यतिखेर बाँडेर खान्थे। तर हाम्रो चाहिँ हाम्रो अहिले नियम त्यस्तो छैन यहाँनिर। खै मलाई त्यस्तो अब आजसम्म यहाँ थाहा छैन पास्टर बाबुले तलब खानु भएको छ कि छैन, कि अब जम्मै पास्टर बाबुले खानु भएको छ कि छैन है, त्यो मलाई थाहा छैन। तर पास्टर बाबुले जे गर्नुभएको छ यहाँ मण्डलीमा, हामीले सबै कुरा हामीलाई सही लागिरहेको छैन। आजसम्म मलाई थाहा छैन, म त्यस्तो खोज्ने नियम पनि गर्दिनँ पनि, त्यस्तो खोज खास गर्ने गर्दिनँ, किनकि हामीले परमेश्वरले दिएको कुरा हो। अनि परमेश्वरले दिएको कुरा हामीले खोज्ने हुँदैन पनि। परमेश्वर थाहा छ पास्टर बाबुले सही कुरामा लाउनुहुन्छ भन्ने कुरा है। अनि हामीले मलाई थाहा छैन पास्टर बाबुले बिचराले तलब खानुहुन्छ कि हुँदैन। अब बिहानै चर्च, बिहानै उठेर निन्द्रासरी उठेर बिहानमा मान्छेहरू बटुलेर ल्याउनुपर्छ अनि गर्नु पर्यो। हामीले त कम्पनीमा काम गर्दा कमसेकम घन्टाको 12-13 डलर त पाउँछौँ है, तर पास्टर बाबुले त 24 घन्टा भनौँ न, 24 घन्टा। किनकि 24 घन्टा किन भन्छौँ भने हामीले सोध्छौँ होला पास्टर बाबु त यो स्टेट घुम्नु गएको छ, अर्को स्टेट भन्छौँ है। तर परमेश्वरको वचन पढ्नको निम्ति चाहिँ, पढ्नको निम्ति अगाडि आएर प्रचार गर्नको निम्ति त्यति सजिलो छैन होला। मान्छे बोल्नु सक्ने मान्छेहरू चाहिँ पटङ टङ बोल्नु सक्छ, तर त्यो वचनले चाहिँ हामीले भित्र हृदयमा बस्नु सक्दैन। किनकि पास्टर बाबुले धेरै प्रार्थना गर्नु पर्यो, धेरै के अरे उपवास बसेर प्रार्थना गरेर, निरन्तर प्रार्थना गरेर, हाम्रो सबैको निम्ति प्रार्थना गरेर चाहिँ उहाँले वचन तयार गरेर लिएर आउनु। अनि त्यसबाट हामीले पाएको कुराले हाम्रो जीवनलाई अनन्त अनन्त जीवनसम्म गर्नु सक्छ है। र म पढ्दैछु यहाँ 12मा त, जब मोशाले हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर है मुनि राखिदिए र तिनीहरू त्यसमाथि बसे र हारुन र हुरले अनि अर्कोपट्टि यसरी सूर्य नस्ताएसम्म तिनीहरूको हात स्थिर रहे है। अनि उनीहरूले भन्छ कि सूर्य नस्ताएसम्म चाहिँ अनि हात माथि मोशाको हात रह्यो। अनि त्यतिखेर उनीहरूले जित्दै जित्दै गइरहेको थियो। हालेलुया। आज हाम्रो पनि मण्डली, हाम्रो मण्डली, हाम्रो पास्टर बुबा, पास्टर आमालाई जित्नको निम्ति आज हाम्रो काँधमा रहेछ है। बाइबलले त्यो शिक्षा अनि त्यो ज्ञान दिन्छ। अनि आफ्नो घर परिवारमा पनि, आफ्नो घर परिवारमा सुख शान्ति आनन्द बस्नुको लागि चाहिँ के गर्नुपर्दछ? सम्पूर्ण परिवार मिलेर गर्नुपर्छ है। अनि मात्रै ए एउटाले काम गर्ने, एउटाले नगर्ने, एउटा बस्ने, एउटा ठग्ने, त्यसो गऱ्यो भने के हुन्छ? झगडा हुन्छ। ए तँ त अल्छी छस्, त घरबाट निस्केर जा भन्ने कुरा हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले घर परिवारमा पनि सबै कुरा मिलेर, सबै कुरा मिलिजुलिकन गऱ्यो भने त्यो मान्छे सजिलोसँग के उँधो लाग्छ। उँधो लाग्नको लागि नि, उँधो झर्नको लागि नि 1 मिनट पनि लाग्दैन है। तर नाम कमाउनुको लागि, दाम कमाउनुको लागि धेरै समय लाग्छ, धेरै परिश्रम, दुःख कष्ट गर्नुपर्छ, अनि मात्रै हामी माथि चढ्न सक्छौँ। अनि त्यसले गर्दाखेरि आज हामीले दुःख कष्ट भोग्नुको लागि, के अरे यो चर्चलाई माथि लानुको लागि हामीले धेरै परिश्रम गर्नुपर्छ है, धेरै प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना है, हामी सोच्छौँ हो, प्रार्थना भनेको त म साँच्चै म तपाईँलाई ढाँट्दिनँ, म प्रार्थना त्यति साह्रै गर्दिनँ है, प्रार्थना त्यति साह्रै गर्दिनँ। जब मलाई दुःख कष्ट लाग्छ त्यतिखेर प्रार्थना गर्छु। त्यतिखेर चाहिँ प्रार्थना मेरो मुखबाट चाहिँ एकदम एकदम के हो, प्रार्थना भनेको घुँडामा गएर दिन रात आँखा चिम गरेर प्रार्थना हुँदैन, मनले प्रार्थना, आफ्नो मनले, आफ्नो हृदयले भित्रबाट परमेश्वरले आदर गर न, आदर गर, पूजा है, परमेश्वरले आदर महिमा गर भित्र मनले है, भित्र मनमा नै छैन भने दिन रात भोकै प्यासै लरक लरक लडेर त्यो उपवास बसेर प्रार्थना गरेर त्यो काफी छैन है। के भन्छ नि यहाँ बाइबलमा त्यो के अरे फरिसीहरूले, परको त्यो मान्छे जस्तो म छुइनँ है, त्यो त दशांश पनि दिँदैन, त्यसले भेटी पनि दिँदैन के त्यसले के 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 यहाँ बाइबलमा हेर्नु पाउँछ, त्यसले त्यसो भन्छ। तर त्यहाँ उसले भनेको छ, तर त्यो मान्छेले आफ्नो हृदयबाट प्रार्थना गरेको छ। तपाईँले विधुवीको भेटी हेऱ्यो भने अनि के अरे विधुरी भेटी एक पैसा मात्रै चढाएको त्यहाँनिर देखाएको छ, एक पैसा। तर अरूले त धेरै आफ्नो गोजीबाट छानी छानी निकालेर धेरै चढाएको छ, 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ। तर त्यो परमेश्वरको चरणमा ल्याउँदाखेरि तर लास्टमा त्यो असल भेटी चाहिँ त्यो बोजूको भएको छ। हालेलुया। अनि उसको चाहिँ सम्पूर्ण हृदय भनेको छ त्यहाँनिर, सम्पूर्ण हृदय चढाएको छ उसले। हामीले चाहिँ आफ्नो प्रशस्तबाट हामीले पैसा छानी छानी चढाएको हुन्छौँ, तर उसले चाहिँ नभएर पनि, लास्टमा नभए पनि, भएको पनि त्यो एक सेन्ट पनि उसले आफ्नो हृदयले परमेश्वरले चढाएको छ। अनि त्यसले गर्दाखेरि हाम्रो मुखले मात्रै होइन है, आफ्नो मुखले मात्रै होइन, तर आफ्नो हृदयभित्रमा के भन्छ त्यसले गर्ने हो है कुरा है। अनि मात्रै हामीले उद्धार र मुक्ति पाउँछ। अनि त्यसले भन्दछ, यहाँनिर भन्दछ कि रोमी यसरी यहाँ प्रस्थान 13 म पढ्दैछु। अनि युसुफले है अमालेकी र फौजलाई तरवारले जिते है, उनीहरूले जितिरहेको छ उनीहरूलाई। अनि किनभने यहाँनिर रोमी पढ्दैछु म, रोमी 12:3 मा, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु त्योभन्दा बढी नसम्झ है, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित है चित्तले सोचोस् है, चित्तले सोचोस् भनेको चाहिँ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ के भनेको छ भने विशेष गरी परमेश्वरले दिनुभएको नाप बमोजिम भनेको छ नि, जब हामीले नाप दिनुभएको छ, आफ्नो आफ्नो तरिकाले नाप है, आफ्नो आफ्नो तरिकाले नाप दिनुभएको छ। अनि त्यही तरिकाले हामीले मण्डलीमा अगाडि बढाउन सक्छौँ है। हाम्रो यहाँ भाइले गीत गाउनुहुन्छ, अरूले त कसैले गाएको सुन्दैन, बेला बेला सुन्छु उनीहरूले गाउँछ। म त गीत त भने झन् फ्याट्टै गीत गाउन थालेँ कि घाँटी ख्यार ख्यार गर्नु थालिहाल्छ, ब्रसले सफा गर्नु जस्तो नि। अनि आफ्नो आफ्नो वरदान हुन्छ है, आफ्नो आफ्नो वरदान हुन्छ नि, आफ्नो आफ्नो वरदान अनुसारले चाहिँ हामीले काम गरेर परमेश्वरको महिमा गर्ने अनि पास्टरलाई सहयोग गर्ने है। अनि त्यसले गर्दाखेरि आज के अरे हामीले सम्झिन्छौँ नि त, फलानाको छोराछोरीले यस्तो काम गर्छ, उस्तो काम गर्छ, मेरो छोराछोरीले त गर्दैन भन्छ। तर भनाइ चाहिँ हाम्रो त्यो हुन्छ, तर आफ्नो उनीहरूलाई दिएको वरदान र छोराछोरीले दिएको वरदान सेम भयो भने त कहाँ भयो होइन? सबै यहाँ पास्टरै पास्टरहरू सुन्ने चाहिँ को हो? कोही हुँदैन। अनि सबै यहाँ सुन्ने सुन्ने विश्वासी मात्रै हुनु भने फेरि यहाँ अगाडि आएर को बोल्ने फेरि होइन? हो, त्यस्तो हुन्छ। अनि सबै गीत गाउने, त्यो गीत गाउने गीत गाउने भन्दा चाहिँ राम्रो हुन्छ, सबै नगाउने नगाउने भन्दा उहाँ कहाँबाट बस्यो? अनि वचन मात्रै सुनेर जानु पर्थ्यो होइन। अनि तर पनि परमेश्वरले आफ्नो नाप बमोजिम दिनुभएको छ वरदान, अनि आफूले नै चाहिँ चलाउन जान्नु पर्यो है परमेश्वरको महिमाको निम्ति। र म रोमी 5:4, रोमी 12कै 3 पढिसकेँ, अब 4 पढ्दैछु। किनकि जसरी ख्रीष्ट एउटै शरीर धेरै अङ्ग हुन्छ, तर सबै अङ्गहरूले एउटै काम गर्दैनन् भनेको छ यहाँनिर चाहिँ, होइन? अनि ख्रीष्ट चाहिँ सब, के अरे, यहाँ चाहिँ भनेको छ कि किनकि हाम्रो अङ्ग चाहिँ एउटा के भने, किनकि जसरी एउटा हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू छन् है, तर सबै अङ्गले एउटै काम गर्दैन। अब यो नाकले देख्दा कसो होला है, यो आँखाबाट सिकाइ नहुँदा कस्तो हुन्थ्यो होला होइन? यो अङ्ग त धेरै छ नि त, हाम्रो अङ्ग त धेरै छ, तर आफ्नो आफ्नो काम छ है, अनि आफ्नो आफ्नो काम छ। अनि त्यस्तै रहेछ मण्डलीमा जस्तो चाहिँ मलाई लाग्दैछ है, लाग्दैछ। किन मण्डलीमा पनि त्यस्तै हुँदो रहेछ। कसरी भन्दाखेरि लास्ट महिना बितेको बेला यहाँ भेट हाम्रो दाजु हुनुहुन्थेन, यहाँ भेटी उठाउने बेलामा, अनि सबै यहाँ आएर भेटी लाउनु पऱ्यो कि परेन भन्नुहोस् त? सबै यहाँ आएर भेटी लाउनु पऱ्यो, एउटा अङ्ग त निस्केर गएछ नि त एकदिन है। अनि हो रहेछ, मलाई विश्वास लाग्यो बाइबलमा भनेको र मण्डलीमा चल्दै गरेको अहिलेको वातावरण मिल्दोजुल्दो रहेछ। किनकि बाइबलले भन्दछ कि के शरीरमा धेरै अङ्ग छन् तर आफ्नो आफ्नो काम छ भने जस्तै अब मण्डलीमा त्यतिखेर मैले त्यो डालो घुमाउँदा पनि त हुन्थ्यो नि, हुन्थ्यो कि हुन्थेन भन्नुहोस् त?
कसैले एकजनाले आएर यो डालो घुमाउनु हुन्थ्यो नि त, किन दाजुै चाहिने पनि यो डालो घुमाउनुको निम्ति? तर परमेश्वरले त्यो वरदान उहाँलाई दिनुभएको छ। हालेलुया। अझ हामी कसैले पनि वरदान दिएको रहेनछ डालो घुमाउने है। सबैले बिचरा अब कतिजना मान्छेहरू चाहिँ अगाडि आएर भेटिदिनु अनि अगाडि आएर दिनुको लागि कति शर्म लाग्छ अनि कति बुढाबुढी हिँड्नु सक्दैन नि त। उनीहरूले ए फल्नाले डालो घुमाइदियो पनि हुन्थ्यो जस्तो लाग्यो होला उनीहरूलाई। उनीहरूले डालो यो उतै घुमाएर ल्याइदिए पनि हुन्थ्यो जस्तो लाग्यो। तर डालो घुमाउने वरदान पाएको मान्छे यहाँ मण्डलीमा हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो। अनि हामीले त कसैले पनि यो डालो घुमाउने वरदानै पाएको रहेनछ। हुन्छ, हामी परमेश्वरलाई धेरै महिमा दिन्छौँ अनि धन्यवाद दिन्छौँ। अब हामी पढ्दै जानेछौँ तल। यहाँ 6मा, 5 पढ्यौँ हामीले। 6ले के भन्छ? हामीले दिएको अनुग्रह अनुसार अलग अलग है वरदानहरू हामी प्रयोग गरौँ भनेको छ है। यहाँनिर अलग अलग वरदानहरू प्रयोग गरौँ भनेको छ नि। आफ्नो आफ्नो वरदानहरू चाहिँ अलग अलग दिएको छ परमेश्वरले। अनि कसैले डालो घुमाउने भेटी उठाउँदाखेरि, कसैले गीत गाउने है, अनि कसैले प्रार्थना गर्ने, अनि विशेष गरी प्रार्थना गर्ने आमा बाउ हुनुहुन्छ। विशेष गरी विशेष जवान जवानीहरूले त्यति त गर्दैन होला, मै त गर्दिनँ एकमा है, एकमा मै त गर्दिनँ। त्यसले गर्दाखेरि जवान जवानीले चाहिँ परमेश्वरलाई के अरे परमेश्वरलाई चाहिँ जहिले सम्झँदैन होला है, सम्झना गर्दैन होला परमेश्वरलाई चाहिँ, किनभने काममा जानु आउनु अनि सुत्नु। अनि बाबुआमाको चाहिँ, बाबुआमाले चाहिँ धेरै फिक्री चिन्ता हुन्छ है। बाबुआमाले छोराछोरीको निम्ति, नाता नातिनीको निम्ति, मण्डलीको निम्ति, अनि उनीहरूले सोच्नुहुन्छ, लामो समयसम्म सोच्छ कि बाबुआमाले, बुढाबुढीले चाहिँ। हामी छोराछोरीले चाहिँ के सोच्छौँ भने, हो अलिअलि पैसा आयो भने यतिले मलाई पुग्छ, अब अलि दिन म घरमा बस्दा हुन्छ भन्ने सोच्छौँ। अनि एउटा नयाँ गाडी किन्यो भने यति भएदेखि मलाई पुग्छ, अर्को गाडी किन्नु पर्दैन भनेर सोच्छौँ, आजको दिनको लागि मात्रै सोच्छौँ। तर बाउ आमा, पास्टर बुबा आमाहरू, वृद्ध भएका मानिसहरूले चाहिँ लामो समयसम्मको लागि सोच्नुहुन्छ उनीहरूले। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो मण्डलीमा चाहिँ हामीले चाहिँ आफ्नो आफ्नो वरदान दिएको छ। अनि हामीले चाहिँ आफ्नो आफ्नो वरदान दिए अनुसार हामीले चलायो भने एकदम परमेश्वरको महिमा हुन्छ अनि पास्टर बाउलाई पनि सहयोग हुन्छ। अनि त्यसले गर्दाखेरि आफ्नो घर परिवारमा पनि छोराछोरी है, छोराछोरी, नाता नातिनी, बुहारीहरूले पनि जो हुन्छ घरमा आफ्नो घर परिवारले पनि सहयोग गर्यो भने बाबुआमालाई सहयोग हुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ हामी परमेश्वरको महिमाको निम्ति, अनि त्यसै कारणले आज हामी यहाँ भेला भएको छौँ। अब म 7 पढ्दैछु, 8, अर्ती दिनेले है, यहाँनिर के भन्छ, अर्ती दिनेले अर्ती दियो भनेको छ यहाँनिर। अनि यहाँनिर चाहिँ अगमबानी बोल्नेले अगमबानी बोलोस् है, विश्वास, अनि आफ्नो आफ्नो विश्वासको परिणाम अनुसार भनेको छ यहाँनिर। अनि आफ्नो आफ्नोले दिएको शिक्षा अनुसार यहाँ टिचर गर्नेले टिचिङ गरोस् भनेको छ। अनि शिक्षक अब अनि प्रचार गर्नेले प्रचार गरोस्, अगमबानी बोल्नेले अगमबानी बोलोस्। अनि त्यसरी आफ्नो आफ्नो वरदान दिएको छ। अनि वरदान अनुसार हामीले चल्यो भने एकदम असल हुन्छ। हालेलुया। तपाईँले बुझ्दै हुनुहुन्छ नि? मेरो घाँटी सुकिन्जेल कराए कराए भरे दक्षिणै हरायो भने भनिन्छ होला है। तपाईँले बुझ्नुपर्छ, किनकि तपाईँले बुझ्यो भने एकदम राम्रो हुन्छ है। यहाँनिर त्यसै आएर बसेर त्यसै गयो भने राम्रो हुँदैन, किनकि रित्तै आयो अनि भेटी चढायो गयो, त्यो के नै काम हुन्छ। अनि हामीले बुझ्यो भने असल हुन्छ। अनि यहाँनिर चाहिँ के भन्दछ कि मत्ती 18मा आएर नि त, 16को 18मा पढ्दैछु, म अन्तिमतर्फ आउँदैछु। मत्ती 16को 18मा, म तिमीहरूलाई भन्छु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजयी हुने छैन। हालेलुया। आज पत्रुस है, पत्रुस चाहिँ हामी प्रत्येक हौँ। हालेलुया। आज परमेश्वरले चाहिँ हाम्रो जीवन अनि हाम्रो जीवनद्वारा चाहिँ मानिसहरू नरकमा जानको निम्ति बाटो उनीहरूको रोक्नेछ। हालेलुया। आज हाम्रो काम हो, हाम्रो दायित्व हो, हामीले परमेश्वरको निम्ति अनि परमेश्वरको महिमाको निम्ति हाम्रो आफन्त मण्डलीहरू, के अरे, अरू मानिसहरू नरकमा जाने रोक्नको निम्ति। तपाईँले कति हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, जीवनको पुस्तक भन्नेमा तपाईँ हेर्नुहोस्। त्यहाँ जीवनको पुस्तकमा धेरै राम्रो असल छ। त्यहाँनिर तपाईँ ज्ञान र बुद्धि पनि पाउनुहुन्छ। त्यहाँनिर चाहिँ के छ भनेदेखि चाहिँ आफ्नै छिमेकी दिदी चाहिँ नरकमा गएको छ। अनि त्यो क्रिस्चियन दिदी चाहिँ सुसमाचार सुनाउन जाँदाखेरि, पहाड जाँदाखेरि पहाडमा पानी परेर पहिरोले उडेर उनीहरू मरेको। त्यो दिदी चाहिँ, क्रिस्चियन दिदी चाहिँ मरेको। अनि उसको आत्मा पनि गएको छ त्यहाँ प्रभु येशू ख्रीष्टको चरणमा। अनि त्यहाँदेखि आफ्नो छिमेकी दिदी पनि, ऊ पनि तीर्थधाममा बसमा जाँदाखेरि दुर्घटना भएर मरेको। अनि दुवैजनाको आत्मा चाहिँ प्रभु येशू ख्रीष्टको अगाडि गएको त्यहाँनिर देखाएको छ। त्यो एउटा यो हामीले मानिसले कल्पनिक गरेर बनाएको, तर त्यो सही हो है। त्यहाँनिर गएको छ। अनि त्यतिखेर चाहिँ नरकबाट एउटा कस्तो चिचाहाट, एकदम रुवाबासी कराइरहेको है, आवाज आइरहेको थियो। अनि त्यतिखेर उनीहरूले चिन्दो रहेछ है, चिन्दो रहेछ। अनि त्यतिखेर त्यो नरकमा भएको दिदीले मलाई बचाऊ बचाऊ भन्छ। अनि तर यता क्रिस्चियन केटीले हात दिन्छ, तर त्यहाँनिर करेन्ट लागेको जस्तो हुन्छ। अनि त्यहाँ उद्धार गर्न सक्दैन। अनि प्रभु येशू ख्रीष्टले गएर बिन्ती बिसाउँछ, हुँदैन, जति गर्नु थियो संसारमै हो। तिमीहरूलाई मैले धर्म पुस्तक के अरे अगमवक्ताको बाइबलहरू मैले संसारमा दिएको छु, हो त्यो द्वारा चाहिँ तिमीहरूले काम गर भनेको छ। अनि जति हुनुपर्ने संसारमा अब भइसक्यो, अब हुँदैन भनेको छ। अनि त्यतिखेर अनि त्यो मन्दिर जाने केटी दिदी चाहिँ मरेको दिदीले तिमीले चाहिँ किन मलाई छिमेकी अरे क्या, उनीहरू आपस आपसमा छिमेकी। अनि त्यो मन्दिरमा जाने दिदी चाहिँ जहिले मन्दिर धाममा गएको गएकै, पाठ बिहान गयो पाठ पूजा गर्ने होइन, अनि त्यस्तो गर्ने। तपाईँको घरमा म कति गएँ सुसमाचार सुनाउनको निम्ति, तर तपाईँ कहिले मलाई टाइम दिनु भएन, जहिले मन्दिर जहिले पूजा गर्नुहुन्छ, अनि त्यसले गर्दा म तपाईँलाई सुनाउनु पाएन। अनि त्यतिखेर त्यो दिदीले भन्दै थियो, मलाई जसरी भए पनि सुनाउनै पर्थ्यो, सुनाउनै पर्थ्यो, किन सुनाएन तिमीले यीशुको बारेमा? तर मेरो छोरा बुहारीले यीशुले पुजेको छ भन्छ। अनि त्यतिखेर यीशुले भन्छ, तिमीले घरदेखि छोरा बुहारीलाई निकालेको हो कि होइन भन्छ है त्यतिखेर। अनि त्यसले गर्दाखेरि आज तपाईँहरूले यो मण्डलीमा बसेर वचन सुनिरहेको छु, म पनि प्रचार गरिरहेको छु। अनि त्यसले गर्दाखेरि प्रमाण चाहिँ हाम्रो निम्ति प्रमाण चाहिँ के हुन्छ भने यो घरको यो सिलिङ, यो भित्ता, यो माइक्रोफोन, यो टेबलहरूले प्रमाण दिन्छ अरे। त्यतिखेर यसले तँलाई भनेको थियो, तैँले किन सुनाएनस् अरूलाई, किन अरूको आत्मा बचाएनस् भनेर भन्छ अरे। अनि त्यसले गर्दाखेरि अनि पहिले प्रभु येशू ख्रीष्टको पालामा प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्थ्यो सुसमाचार सुनाउनु। अनि 12 जना चेला, अनि के अरे पावल है, पावल पहिले साउल थियो, अनि पहिले साउल हुँदाखेरि कस्तो उसले सताएको थियो क्रिस्चियनहरूलाई, धेरै सताएको थियो। अनि पछाडि उसले पावल भएर परमेश्वरको महिमाको निम्ति उसले त्यसरी नै हिँडेको थियो। अनि मोशा, एलिया, अनि हनोक भन्ने जस्तो अगमवक्ताहरू धेरैसँग परमेश्वर बोल्नुभएको छ। अनि प्रस्थानको किताबमा हेऱ्यो भने झारमा आगो बलिरहेको थियो, मोशा त्यतिखेर बोलेको छ, त्यतिखेर बोलिएको छ है। तर अहिलेको घडीमा चाहिँ हामी जतिजना यहाँ वचन सुनिरहेको छ, तपाईँहरूसँग परमेश्वर बोल्नुहुन्छ। हालेलुया। आज तपाईँहरूसँग नै परमेश्वर बोल्नुहुन्छ। आज मण्डलीद्वारा चाहिँ परमेश्वरको प्रचार भएको चाहनुहुन्छ, परमेश्वरको कामलाई बिस्तारै अगाडि बढाउनु भएको चाहन्छौँ है परमेश्वरले। अनि त्यसले गर्दाखेरि चाहिँ हामी प्रत्येक मान्छेले चाहिँ हामीले चाहिँ गर्नुपर्ने कर्तव्य हो परमेश्वरको काम। हालेलुया। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामी परमेश्वरको वचन सुन्यौँ। यहाँनिर भन्दा चाहिँ यहाँ पत्रुस भने क्या है, म तिमीलाई भन्छु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजयी हुने छैन। हालेलुया। आज हामी हाम्रो छेउमा, हाम्रो काँधमा जिम्मा परेको छ, नरकको ढोकालाई विजय हुन दिन्नौ। हालेलुया। हामी त्यसमा हामी आफै हाम्रो परमेश्वरको नाममा हामी विजय गर्नेछौँ, अरूको आत्मालाई जित्नु पर्नेछौँ। आज मैले धेरै मानिसहरूको आत्मा जित्नुपर्नेछ। अब त मेरो सम्धी सम्धिनीहरूको पनि आत्मा जित्नुपर्ने काम छ, मेरो टाउकोमा आइलागेको छ है, मैले पो गर्नुपर्ने छ। मेरो दिदीहरू दाजुहरू कति हिन्दू साथीहरू छ, मिलनसार दाजु दिदीहरू, उनीहरूको आत्मा मैले बचाउनु काम हो, मेरो काम हो, मेरो कर्तव्य हो। अब प्रभु येशू ख्रीष्टले अब आएर उनी प्रभु येशू ख्रीष्ट आएर है चेलाहरूलाई भन्ने छैन, अनि के अरे यूहन्नालाई भन्ने छैन, पत्रुसलाई भन्ने छैन। अब पत्रुस, यूहन्ना, पावल हामी सबै हामी नै हौँ। हालेलुया। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ भनेको छ कि आफ्नो आफ्नो वरदान अनुसार तिमीले काम गर भनेको छ। अनि वरदान अनुसार हामीले अब वरदानलाई चिन्नु चाहिँ साह्रो पर्छ है, वरदानलाई चिन्नु साह्रो पर्छ। अनि वरदान अनुसार हामीले काम गर्नुपर्छ। अनि परमेश्वरले अनि सहायता हुन्छ। अनि परमेश्वरलाई मात्रै सहायता होइन, परमेश्वरलाई मात्रै होइन, र पास्टर बाउलाई पनि सहायता हुन्छ है। र आजको वचन म यहीँ राख्न चाहन्छु है। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि जुमबाट आउनुभएको सम्पूर्ण परमेश्वरको मित्र जनहरू अनि दासीहरूलाई, पास्टर बुबा आमाहरूलाई जतिजना टाढाबाट आउनुभएको छ उनीहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ। उनीहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ, हाम्रो निम्ति दुःख कष्ट गरिदिनु भएको छ। हामी यहाँ बसेर पनि परमेश्वरको महिमा गर्नु पाएको छौँ है आनन्द साथले। तर हामी जति जति आनन्द हुन्छ त्यति नै परमेश्वरदेखि हामी टाढा हुँदो रहेछौँ। किनकि म सम्झिन्छु नेपालमा हुँदाखेरि धेरै लामो प्रशंसा महिमा हुन्थ्यो भने यहाँ त्यति लामो प्रशंसा महिमा त्यति हुँदैन, कि परमेश्वरसँग नजिक हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ जति मान्छेले दुःख कष्ट आइलाग्छ नि, त्यतिखेर चाहिँ अनि सम्झिन्छ है। अनि त्यति पावल पनि झेलखानामा हुँदाखेरि उसको मण्डलीहरूले धेरै प्रार्थना गर्थे है। धेरै उनीहरूलाई चाहिँ थाहा थियो, प्रार्थना गर्दाखेरि चाहिँ झ्यालखाना टुट्छ है। उनीहरूको त्यो पावल उसको साथीसँग जेलखानामा हुँदाखेरि उनीहरूको आफ्नो मान्छे कोही पनि थिएन, उनीहरूको ठुलो ठाला भन्ने बडा मान्छे कोही पनि थिएन, अगाडि गएर बोलिदिने कोही पनि थिएन। तर उनीहरूलाई थाहा थियो कि परमेश्वर छ हाम्रो निम्ति, अनि हामीले प्रार्थना गर्नुपर्छ भन्ने चाहिँ उनीहरूलाई थाहा थियो। अनि प्रार्थनाद्वारा त्यो झ्यालखाना फुटेर उनीहरू त्यहाँ त्यसबाट निस्किएको छ है। र हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँलाई परमेश्वरको वचन सुन्नुभयो। मलाई आशा छ तपाईँले यसद्वारा, वचनद्वारा विगत दिनमा मण्डलीमा धेरै सहायता गर्नेछौँ। अनि तपाईँहरूले धेरै आफ्नो वचन पाएर है परमेश्वरको महिमा गर्नेछौँ। अनि यस मण्डलीद्वारा नै परमेश्वरको धेरै ठुलो काम अगाडि बढेको हामी परमेश्वरले चाहनुहुन्छ हाम्रो निम्ति हामीले गरेको, अनि हामीले गरेको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरले हाम्रो निम्ति त्यसै नै यहाँ मण्डलीमा ल्याउनु भएको होइन। र परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। र मलाई आशा छ आजको वचनद्वारा तपाईँ र हामी सबैले ज्ञान, बुद्धि अनि आशिष पाएका छौँ। अनि यो समय चाहिँ म पास्टर बाउलाई दिन चाहन्छु।
सङ्गतिमा हामी जोडिन पाएका छौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो भर्चुअलद्वारा। प्रभुजी, हामी टाढाबाट भए पनि प्रभु, हामी आशिषित बन्न पाएका छौँ। आजको सङ्गतिमा तपाईँको छोराछोरीहरूसँग हामी एउटै मन विचारका भइकन तपाईँ प्रभुमा हामी आशिषित हुन पाएका छौँ, हामी रमाउन पाएका छौँ, हामी खुसी र आनन्दित हुन पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचनमा हामी प्रभुजी निर्माण हुँदै, वचनमा हामी प्रभुजी तयारी हुँदै, परिवर्तन हुँदै, सुधारिँदै जानको निम्ति परमेश्वरले हामीलाई पवित्र आत्माले अगुवाई र सहायता गर्नुहोस्। र आजको वचन ल्याउनुहुने आफ्नो छोरालाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस् पिता। अनि प्रार्थना गर्छौँ प्रभुजी, अनि मण्डलीमा रहनुभएका सबैजनालाई परमेश्वरले अनुग्रह र कृपा गर्नुहोस्। जतिजना अस्वस्थपनमा हुनुहुन्छ, परमेश्वरले सुस्वास्थ्य दिनुहोस्। जतिजना प्रभुजी आफ्नो काममा व्यस्ततामा हुनुहुन्छ, परमेश्वरले अनुग्रह र कृपा गर्नुहोस्। अनि सानो बालक जवानहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। वृद्धमा रहनुभएका आफ्ना छोराछोरीलाई पनि तपाईँको हातमा राख्दछौँ प्रभुजी। आजको सङ्गतिमा प्रभुजी, दिल्लीबाट हाम्रो बहिनी भाइहरू जोडिनु भएको छ। अनि नेपालबाट हामी जोडिएका छौँ। अनि जतिजना हामी जोडिएका छौँ, आजको सङ्गतिमा हामी एक हुन पाएका छौँ। तपाईँ प्रभुमा हामी धन्यवाद दिन्छौँ प्रभुजी। हामीलाई प्रभुजी, हामी शरीरको भोजन खाए तापनि प्रभुजी, हामीलाई त्यसले सन्तुष्टि दिन सक्दैन। तर जब प्रभु तपाईँको पवित्र वचन हामी सुन्दछौँ, आत्मिक भोजन हामी खाँदछौँ, त्यसले मात्रै प्रभुजी हाम्रो जीवनलाई सन्तुष्टि र आनन्द दिँदछ। त्यसकारण प्रभु, हामी तपाईँलाई प्रार्थना गर्छौँ, परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्। पास्टर साइमनज्यूलाई तपाईँको हातमा राख्दछौँ प्रभुजी, उहाँको परिवारलाई, उहाँको जिम्मेवारलाई हामी तपाईँको हातमा राख्दछौँ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु तपाईँलाई, आजको यो सङ्गतिबाट, यो आराधना सङ्गतिबाट हामी छुटेर आफ्नो आफ्नो गन्तव्यमा हुनेछौँ, आफ्नो यात्रामा हुनेछौँ, बिस्तारामा हुनेछौँ। परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस्। र भोलिको फेरि पनि प्रभुजी हाम्रो फ्यामिली डिभोसनमा हामी एक हुनलाई परमेश्वरले सहायता र सुरक्षा दिनुहोस्। हामी सबैलाई सहभागी हुनको लागि सहायता अनुग्रह गर्नुहोस्। धन्यवाद, सबै कुराको लागि धन्यवाद। सबै आशिष र अनुग्रह माग्छौँ हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैलाई।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह। सबैलाई जय मसीह।
जय मसीह।